घाँस काट्याएको काँडो बिझो कुयालीको घाँस काट्या ऐरीको, म छोड्न्या बैरीको कहिल्यै परछाइ जान पडौ म छोड्न्या बैरी।
नै हो उसरी त, किन म अलरेडी काली मान्छे त्यसैमा त होइन, अब त्यही भएर पनि मन पराउनुहुन्छ होला कालो भएर पनि।
त्यो होइन,
र म निरुता खत्री भन्ने बित्तिकै मान्छेहरू हो निरुताको कार्यक्रम आयो अब सुन्नुपर्छ भनेर चाहिँ एकदम आतुर हुनुहुन्थ्यो। मेरो कार्यक्रम आउने बित्तिकै उहाँहरूले चाहिँ जहाँ भए पनि होइन रेडियो चाहिँ अन गरेर बस्नुहुन्थ्यो कि यतिसम्मका रेडियोमा पनि मेरा श्रोताहरू थिए।
फोनमा कुरा भइरहने जहिले नि ज्यान छ टाढा हुन्न भेट कहिले नि, ए माया सल्यानी म बस्ने अचम्म कस्तो माया बस्यो नि अचम्म।
छैन छैन त्यस्तो भए त म भनिहाल्थेँ नि, भएको कुरा भन्नलाई के को लाज, के को शरम, के को डर हो? हो कि नहुने कुरा त होइन नि त। एउटा प्रेम प्रेमिका हुनु भन्नेको कुरा नौलो कुरा त होइन नि त, पुस्तौँदेखि चलिआएको कुरा हो।
राम्रो कुरा हो।
सोही ठाउँमा सोही ठाउँले सोही माटोले हामीलाई जन्मायो, हुर्कायो, सोही हामीले संस्कृति संस्कार चाहिँ हामीले चाहिँ त्यो संस्कार त्यो संस्कृतिले चाहिँ हामीलाई यहाँसम्म पुगायो, हामीले चाहिँ बिर्सनु हुँदैन होइन।
नमस्कार, सँगसँगै हार्दिक
उहीलाई अब केही स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ कार्यक्रम खेलौँ दोहोरी सुनिराख्नु भएको छ। हामी रेडियो फलानो रेडियो फलानो रेडियोको फलानो फलानो मेगाहर्जमा संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूको माझमा उपस्थिति भइसकेका छौँ। आज कार्यक्रममा चाहिँ हामी पानीको पात गीतमा दोहोरी खेल्नेछौँ। तपाईँले चाहिँ यति यति नम्बरमा चाहिँ कल गर्न सक्नुहुनेछ।
म काको काको म काको काको ए दुई खोलीको पानी झैँ भेट भएको माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सालाला, माया तिमीलाई सम्झन्छु।
होइन, तपाईँको त्यो बोडीले त के देखाउँछ भने सिक्स प्याक जस्तै हामी यो सलमान खानहरूको देख्छौँ नि, त्यो टाइपको देखिन्छ नि त, त्यो जो स्लिमहरू देखिन्छ नि, मसलहरू।
होइन होइन होइन, त्यस्तो त्यस्तो केही छैन।
र तपाईँले स्टाइल पनि के गर्नुहुन्छ?
त्यो मलाई धेरैजनाले सोध्नुहुन्छ पर्सनल्ली, मैले फोटो पोस्ट गर्दाखेरि, यहाँ फोटो पोस्ट गर्दाखेरि भयो हरेक ठाउँमा चाहिँ निरुता जिम गरिरहेको हो भनेर भन्छ होइन।
हे बम्बईका रेलगाडी नेपाल चल्दैन हुने कि, हे नजा बाजा छाडी आला बाला घर परिवार, हे नजा बाजा छाडी आला बाला घर परिवार।
नमस्ते, म विराज भट्ट। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढीको the so of सेलिब्रिटीको दोस्रो श्रृङ्खलामा हामीसँग जोडिनु भएको छ। आज मसँग सुदूरपश्चिमबाट उदाएकी एकजना गायिका जो काठमाडौँमा लामो समयदेखि सङ्गीतको बारेमा, गीत सङ्गीतको लागि आफ्नो सङ्घर्षको यात्रामा हुनुहुन्छ, निरुता खत्री। उहाँसँग हामी प्रत्यक्ष रूपमा उहाँका केही गीतहरू सुन्नेछौँ र पछिल्लो समय यो लकडाउन आज हामी 53औँ दिनमा भइरहँदा लकडाउन को यो अवधिलाई उहाँले कसरी व्यतीत गरिरहनु भएको छ यावत विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँले उहाँका गीतहरू विभिन्न सञ्चार माध्यमबाट, उहाँको युट्युब च्यानल मार्फत, अन्य विभिन्न माध्यमबाट हेरिसक्नु भएको छ। हामी यो अन्तर्वार्तामा जोडिरहँदा पछिल्लो समय हाम्रो कलाकारहरूले के गर्दै हुनुहुन्छ, कलाकारहरूको दैनिकी कसरी बितिरहेको छ, यो कुराहरू तपाईँलाई जान्ने इच्छा र उत्सुकता भएको कारणले गर्दा विभिन्न सेक्टरका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। र हामीले अन्तर्वार्ताको क्रममा तपाईँलाई मनमा लागेका कुराहरू के कस्ता छन् तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सभ्य भाषामा निरुताको प्रशंसकहरू कति हुनुहुन्छ, तपाईँले भिडियोलाई लाइक गरेर, सेयर गरेर कमेन्ट गरिदिनु होला भन्दै म यो विषयमा धेरै बोल्दिनँ। निरुता पछिल्लो समय सुदूरपश्चिमबाट उदाएकी एकजना गायिका हुन् नै र उहाँसँगै उहाँको अन्य केही पाटोहरू, उहाँको केही पारिवारिक कुराहरू र उहाँको समसामयिक जिन्दगीसँग जोडिएका कुराहरूलाई हामी जोड्नेछौँ। निरुता, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ तपाईँ लगायत यो मिडियालाई।
अब लकडाउनको समय हामीले प्रसङ्ग यहीबाट जोडिन्छ। आज 53औं दिनमा छौँ। नेपाल सरकारले लकडाउनको जो जारी गरेको निर्णय अनुसार 2-3 चोटि समय थपिसकेको छ। पछिल्लो समय काठमाडौँमा कसरी जीवनयापन गरिरहनु भएको छ?
अब काठमाडौँमा यो लकडाउन सँगसँगै घरभित्रै बसेर होइन, अब बाहिर त त्यस्तो कतै जान मिल्ने नै छैन अहिले त, एकदमै घरभित्रै बसेर भनौँ न, घरभित्रै खाएर त्यही दिन त्यसरी कटिरहेछ।
हजुर। अब सामान्य जीवनयापन हो यो समयमा। धेरैले के भनेका छन् भने यसलाई अवसरको रूपमा पनि हामीले लिएर अलिकति फरक तरिकाले यसलाई केही न केही सृजनशीलतिर तालाई जोडियो भने अझ चाहिँ बेटर हुन्छ भनिरहेका छन्। तपाईँले त्यो एक्स्ट्रा के गरिरहनु भएको छ? एउटा बस्ने खाने र रमाउने त एउटा पाटो रह्यो, त्योभन्दा एक्स्ट्रा के गरिरहनु भएको छ?
अहिले त्योभन्दा एक्स्ट्रा चाहिँ त्यस्तो केही नै छैन, बस्ने खाने भनौँ न। अहिले चाहिँ अरू कुनै काम गर्ने अब ऊ नै छैन, ठाउँ नै छैन अहिले चाहिँ, त्यस्तो काम गर्ने बेला पनि छैन, केही माहौल नै छैन काम गर्ने होइन।
हजुर
अब त्यही हो, रुमभित्र बस्ने खाने बाहेक अरू केही काम नै छैन। अब सामान्य रियाज भयो यताउति सामान्य त्यही अब आफ्नै भनौँ न दैनिकी क्रिया त्यति नै हो। अहिले त्यो अरू ठाउँ जाने, रेकर्ड गर्ने, स्टेज गर्ने त अहिले माहौल नै छैन नि त, त्यति नै हो।
हजुर। अब सुरुमा मैले तपाईँलाई हाम्रो दर्शकहरूको लागि जानकारी पनि गराएको थिएँ र केही बेर अगाडि मैले पोस्ट गरेको थिएँ निरुता खत्री हामीसँग प्रत्यक्ष जोडिँदै हुनुहुन्छ भनेर। हाम्रो दर्शकको लागि सुरुमा तपाईँको कुनै एउटा गीत हामी सुन्छौँ, त्यसपछि अन्य कुराकानीलाई जोड्छौँ।
ओके, अब अहिले चाहिँ अब हुन त सामान्य आफ्नो दैनिकी क्रिया त भइरहेको छ नै, तैपनि अब स्टेजहरू यताउति स्टुडियोहरू नगएको हुनाले चाहिँ होइन, अब त्यति मिठो आवाज पनि छ जस्तो मलाई लाग्दैन अहिले चाहिँ भएको गाइ नरहेको हुनाले चाहिँ। हुन्छ, म कुनै एउटा गीत चाहिँ सुनाउँछु।
ठिक छ, हस्,
म एउटा त्यो चुल्ठीमा रिबनको डोरी भन्ने गीत मलाई अझै निरुता भनेर चिनाउन सफल गीत हो, सोही गीत म सुनाउँछु।
एकदमै तपाईँको पहिचानसँगै हामी सुरुको गीत जोडियो भने हाम्रो दर्शकहरूले पनि अझ सजिलैसँग नयाँ जोड्ने सर्जकहरूलाई पनि सजिलो हुन्छ।
पक्कै पनि यो गीतमा चाहिँ आदरणीय दाई सुदूरपश्चिमका एकदमै चर्चित सुदूरपश्चिमका तारा सुर सम्राट नै भन्न रुचाउँछु म त, आदरणीय दाई भुवन प्रसाद दाहाल र मेरो आवाज छ। अनि यो गीतका सर्जक र स्रष्टा दाईहरू जहाँ हुनुहुन्छ सबैजनालाई मिस गर्न चाहन्छु, सम्झिन चाहन्छु।
ओके, सुरु गर्नुहोस्।
घाँस काट्याएको काँडो बिझ्यो कोयालीको, घाँस काट्या ऐरीको, म छोड्न्या बैरीको कहिल्यै पर्छाइ जान पडौ, म छोड्न्या बैरीको, म छोड्न्या बैरीको कहिल्यै पर्छाइ जान पडौ, म छोड्न्या बैरीको। सोही गीत रहेको थियो।
हजुर, यो गीत तपाईँको सुरुवातको गीत हो?
होइन, योभन्दा पहिला धेरै गीतहरू छन् र यो गीतबाट अझै धेरैजनाले चाहिँ मलाई निरुता खत्री हो सुदूरपश्चिमको गायिका भनेर चाहिँ चिनाउन यो गीतले सफल पार्यो र मलाई धेरैजनाले चिन्छन् यो गीत। चुल्ठीमा रिबनको डोरी भने निरुता खत्री भनेर चाहिँ चिन्छन्, यो चाहिँ हो।
यो पहिचान तपाईँलाई अझ सशक्त रूपमा यो आम दर्शकहरूसम्म आउनुको लागि तपाईँले मेला महोत्सवमा पनि यो गीतलाई दोहोऱ्याएर गाउनुहुन्छ होइन?
छ छ छ छ, थुप्रो छ। अब स्टेजमा गयो भने पनि कतिपयले ल है चुल्ठीमा रिबनको डोरी भनेर चाहिँ अगाडि भनिहाल्नुहुन्छ। यो गीत चाहिँ त्यति प्रिय बन्यो होइन, सोचेको पनि थिएन।
तपाईँले चुल्ठीको रिबन भनेर यो गीतहरू भनिरहँदा तपाईँको प्रशंसकहरू कति छन् भने तपाईँले कुनै फेसबुकमा सामाजिक सञ्जालमा फोटो राख्दाखेरिमा तपाईँको कमेन्ट हेर्नुहुन्छ कस्तो टाइपको हुन्छ? निरुताको वाउ कपाल मन पर्यो, तपाईँको त्यो यो कसरी म्याच भयो? यो अलिक अगाडिदेखिको संयोग हो कि त्यसपछि गीतपछि जोडिएको हो? तपाईँको त्यो पर्सनल्ली एउटा शारीरिक हिसाबले पनि तपाईँलाई असाध्यै कमेन्टहरू, सकारात्मक कमेन्टहरू आएका हुन्छन्, यसलाई कसरी जोड्नुहुन्छ?
होइन होइन, त्यस्तो होइन। मलाई चाहिँ मैले अहिलेसम्म जति मेरा पोस्टहरू, भिडियोहरू, म्युजिक जति छन् नि, मेरो पर्सनली पोस्टहरूमा पनि त्यस्तो मलाई चाहिँ नराम्रो कसैले चाहिँ कमेन्ट गर्नुहुन्न, म यतिमा खुसी छु होइन। उहाँहरूलाई हुन त मैले के नै दिन सकेको छु, मैले केही दिए जस्तो त लाग्दैन होइन, तर पनि एउटा म चाहिँ अझै हुन त अब सोही स्थानमा पुगेका कुनै कुनै गायिकाहरू अब त्यो खालको चाहिँ एउटा भनौँ न गेटअप गर्छन् होला, तर त्यो मलाई राम्रो लाग्दैन।
हजुर
हाम्रो सुदूरपश्चिमका गायिकाहरू हामी प्रायः जस्तै त्यो गर्छौँ जस्तो लाग्दैन होइन। गायिका भन्ने बित्तिकै चाहिँ हुन्छ नि अझै डिफ्रेन्ट गेटअप चाहिँ, तर त्यो हामीलाई मन पर्दैन र मैले झनै गर्दैन, किनभने म नेचुरल नै हो उसरी त, किन म अलरेडी काली मान्छे त्यसैमा त होइन। अब त्यही भएर पनि मन पराउनुहुन्छ होला कालो भएर पनि।
त्यो होइन, ठ्याक्कै तपाईँको कुरालाई मैले
र अहिलेसम्म नराम्रो कमेन्टहरू कसैले गरेको चाहिँ मैले देखेको छैन। मेरो पोस्ट, मेरो म्युजिक भिडियो, जति पनि मैले म्युजिक खेलेका भिडियोहरूमा चाहिँ, मैले गाएका गीतहरूमा चाहिँ कसैले नराम्रो कमेन्ट गरेको चाहिँ मैले देखेको छैन। अब एक दुईजना त कोही होला नि, त्यो त रिसले गर्छन् या मायाले गर्छन् या दयाले गर्छन्, त्यो मलाई थाहा छैन, त्यो त नहुने कुरै हुँदैन, अलरेडी हुनैपर्छ पनि होइन, स्वाभाविक हो।
होइन, एकदमै हजुर,
तर त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म कमेन्टहरू चाहिँ छैन, यो चाहिँ रियली हो।
मैले त्यो त्यही जोड्न खोजेको थिएँ। तपाईँ यो उमेरमा पुगिसक्दा सङ्गीतको एउटा स्टेप तपाईँले पार गरेर, सिकारु स्टेज पार गरेर अब स्थापित हुन निरुता खत्री खोज्दै खोज्दैछ है भन्ने बेलामा पनि तपाईँ स्कुल लेभलको जस्तो एउटा हुन्छ नि सामान्य गेटअपमा चुल्ठी अगाडि टक्क बाँधेर, यसले यो कुरालाई जोड्न खोजेको कि मैले तपाईँको नकारात्मकता त मैले पनि हेरेका हुन्छु।
स्योर स्योर स्योर। अझै मनपर्छ क्या मलाई स्कुल लेभलको गेटअपहरू जुन हुन्छ नि, म लगाउँछु सामान्य दुई चुल्ठी बाटेर होइन, त्यो हुन्छ नि जुन अब जस्तै स्टाइलहरू सामान्य मलाई राम्रो लाग्छ, अझै माया लाग्छ, प्रेरणा लाग्छ कि हिजोको दिनहरू उसले त आज म यहाँसम्म छु भन्ने लाग्छ, अझै माया लाग्छ मलाई, त्यो गर्न साह्रै मनपर्छ।
एकदमै त्यो त तपाईँहरू जस्तो सभ्य गायिकाले भोलिको दिनमा हाम्रो सुदूरपश्चिमको गायनलाई कतातिर लैजाने भन्ने तपाईँहरूको हातमा पनि छ। यदि यसलाई तपाईँले पेसा मात्रै नबनाएर यहाँको यो संस्कृति, भाषा, साहित्य, कलालाई एउटा हाम्रो अभियान हो, यो हाम्रो पुर्खाको सम्पत्ति, यसलाई बढुवा गर्नुपर्छ भन्ने लाग्नुहुन्छ भने तपाईँमा पनि यो ठुलो जिम्मेवारी रहेको छ नि, होइन?
हो एकदम एकदम
अब अलिकति यो निरुताजीको केही पाटोहरू जोडौँ। तपाईँ रेडियोकर्मी पनि हो है,
स्योर।
अहिले छोड्नुभयो?
मैले छोडेको लगभग 3.5 वर्ष, 3 या 3.5 वर्ष चाहिँ हुन लाग्छ। यो फिल्डमा आइसके पछाडि मैले, हुन त म रेडियोमा छँदाखेरि नै मैले यो फिल्डमा आइसकेको थिएँ, मैले केही गीतहरू गाइसकेको थिएँ, लगभग 4-5 वटा गीतहरू गाइसकेको थिएँ। अनि अब निरन्तरता यो फिल्डलाई चाहिँ दिनु पर्यो भनेर चाहिँ मैले रेडियो छोड्नु पर्यो। फेरि यतातिर आएर मैले जोइन गरिनँ रेडियो यताउति मिडियाहरूमा, किनभने एकलप्टी दिउँ अब एउटा काम गरौँ भने। हिजोका केही 3-4 वर्षहरू चाहिँ मैले एकलप्टी रेडियोलाई दिएको थिएँ। एकलप्टी रेडियोमा बोलिन्थ्यो दर्शकहरूसँग त्यतिखेर होइन, श्रोताहरूसँग बोलिन्थ्यो, रमाइला कुराकानीहरू हुन्थे। अब चाहिँ अब स्टेजका दर्शक श्रोताहरूसँग बोलाउन त भनेर चाहिँ एकलप्टी चाहिँ लागेको छ।
अलिकति त्यो त्यति बेलाको समयलाई थोरै स्मरण गरौँ न। यो रेडियोमा स्टार्ट गर्दै गर्दाको निरुता र अहिले जो 4-5 वर्ष पछिको निरुताले त्यति बेलाका आम दर्शकहरूलाई, त्यति बेलाका श्रोताहरू, रेडियोमा श्रोता हुन्छ, श्रोताहरूलाई कसरी सम्झिनु भएको छ, कस्ता खालका श्रोताहरू जोडिँदै गर्दाखेरि तपाईँको त्यो प्लेटफर्म पनि बन्यो साङ्गीतिक क्षेत्रमा आउनुको लागि अवश्य रूपमा, होइन? त्यति बेलाका श्रोताहरूलाई सम्झौँ न हामी।
एकदमै म साह्रै मिस गरेको छु, धेरै मिस गरेको छु। जुन मेरो रेडियोका फ्यानहरू जति श्रोताहरू हुनुहुन्थ्यो, मेरो आवाज सुन्दाखेरि नमस्कार म निरुता खत्री भन्ने बित्तिकै मान्छेहरू हो निरुताको कार्यक्रम आयो अब सुन्नुपर्छ भनेर चाहिँ एकदम आतुर हुनुहुन्थ्यो। मेरो कार्यक्रम आउने बित्तिकै उहाँहरूले चाहिँ जहाँ भए पनि होइन रेडियो चाहिँ अन गरेर बस्नुहुन्थ्यो कि यतिसम्मका रेडियोमा पनि मेरा श्रोताहरू थिए। एकदमै स्मरण छ मलाई चाहिँ हिजो रेडियोले नै मलाई चाहिँ यो स्थान सम्मुख पुर्याउन चाहिँ एउटा ठुलो अहम भूमिका चाहिँ रेडियोले पनि मलाई दिएको छ। किनभने रेडियोमा मैले अरूका गीतहरू राम्रोसँग सुन्दैन थिएँ, अरूका गीतहरू बजाउँदैन थिएँ, रेडियोमा मैले दोहोरी खेल्दैन थिएँ, रेडियोमा मैले देउडा गीत गाउँदैन थिएँ, रेडियोमा अन्ताक्षरी खेल्दैन थिएँ, रेडियोमा मैले यसरी बोल्दैन थिएँ भने चाहिँ अहिले मलाई यो सबै कुरा चाहिँ सम्भव यति चाँडो चाहिँ थिएन होइन। छोटो समयमा म आएको त हिजो र अस्ति त हो नि होइन, लगभग 3 दिन भयो भन्छु, म आएको 3 दिन भयो क्या। 3 दिनमा अब मलाई केही नभए 3जना श्रोताहरू त छन् नि अहिले त मेरो होइन, धेरै त नभए पनि 3-4 जना फ्यान त छन् नि। अनि त्यसैले चाहिँ मलाई म्युजिक फिल्डको बेस भनेको नै मेरो रेडियो त्यो लाग्छ मलाई।
अब यो अलिकति तपाईँको
स्मरण छ, ती फ्यानहरू अझ पनि छन्, दिदी हामीले तपाईँसँग दोहोरी खेलेको है भनेर अहिले पनि म्यासेज गर्नुहुन्छ कि रेडियोमा गाइरहेका श्रोताहरूले अहिले पनि म्यासेज गर्नुहुन्छ, दिदी हामीलाई बिर्सनु भयो हजुरले भनेर अहिले पनि भन्नुहुन्छ। होइन भाइ बिर्सेको छैन, मलाई मिस गरेको छु। कति धेरै समयपछिसम्म पनि रेडियोले चाहिँ मेरो आवाज बजाइरहेको थियो, टाइम चेक भयो, हरेक अब एडहरू चाहिँ बजाइरहेको थियो। एकदमै मिस गर्छु म रेडियोलाई त, एकदमै मिस गर्छु।
अब के छ सम्भावना यो टाइमलाई अलिकति पुराना सर्जक, पुराना श्रोताहरूलाई जोड्नको लागि केही समय अब काठमाडौँमा पनि थुप्रै रेडियोहरू छन् होइन, अब लोकप्रिय रेडियोहरू छन्, हामीले चिनेकै रेडियोहरू धेरै छन्, त्यहाँ केही सम्भावना छ निरुतालाई पुनः जोड्ने, त्यो टाइपको के छ, माहौल बन्छ कि बन्दैन?
होइन, थुप्रो माहौल यता पनि मलाई मिलेको थियो, मलाई रेडियोमा काम गर्नुहोस् अनि हाम्रो च्यानलमा काम गर्नुहोस् भनेर मलाई धेरै कुरा आएको थियो। अब यसो भयो कसो भने टाइम दिन नसक्ने, रेडियो भनेको त टाइम टु टाइम हो नि त, उसलाई चाहिँ सेकेन्डको पनि महत्त्व छ रेडियोलाई त होइन, सेकेन्ड टु सेकेन्डको पनि महत्त्व छ रेडियोलाई, त्यति टाइम दिनुपर्छ।
हो, एकदमै
अब मलाई त्यति सम्भव लागेन, अब एउटा क्षेत्रमा लागिसकेको छु, अब यो ठाउँमा पनि अब टाइम टु टाइम दिनुपर्ने, हामीले रेकर्ड टाइम टु टाइम गर्नुपर्ने, हामीले प्रोग्राम टाइम टु टाइम दिनुपर्ने, जानै पर्ने होइन। आयो भने फेरि यहाँ गए पनि उताको रेडियो कार्यक्रमहरू, रेडियोको कामहरू अब स्टप हुने, त्यो हुनुभन्दा मैले गरेका कामहरू निरन्तर लागिरहन्, निरन्तर होस् भन्ने चाहिँ मेरो चाहना हो। किनभने आज मैले सो चलाएँ कार्यक्रम, रेडियोको कार्यक्रम चलाएँ, भोलि अर्कोले चलायो भने त्यो त मजा नै आएन नि त। निरन्तर हुनु पर्यो क्या, सोही आवाज, सोही टाइम, सोही मान्छेले चाहिँ निरन्तरता दिन सक्नु पर्यो। त्यसैले चाहिँ मैले ठिक छ, अहिले म रेडियोमा काम गर्दैन, म यो फिल्डमा लागिसकेको छु, कुनै च्यानलमा पनि गर्दैन, अब त्यस्तो परेछ भने कहिले गरौँला भनेर चाहिँ मैले स्टप गरेँ, नगरेँ।
एकदमै। यो कुनै एउटा फिल्डलाई समातेर निरन्तरता दियो भने त्यसमा सक्सेस पनि भइन्छ, त्यो हामीले उदाहरणहरू धेरैका देखेका छौँ होइन। एउटा फिल्डलाई चाहिँ प्लेटफर्म बनाएर जाँदाखेरि बेटर नै हुन्छ। सुरुमा हामीले कुनै एउटा स्टेपमा चाल्नको लागि चाहिँ अवश्य नै त्यो एउटा फिल्ड चाहिन्छ नै होइन, त्यसपछि त कुन फिल्डलाई आफूले रुचाउँछ त्यो अनुसारले जानुपर्छ। तपाईँले त्यही कुरा भन्नुभएको छ। अब दर्शकहरूलाई कुनै सुनाइदिनुहोस् न एउटा अर्को गीत तपाईँको। हामी गीत बढी सुन्छौँ आज, कुराकानी कम गर्छौँ, तपाईँले कुराकानी बढी गरौँ भन्नुभएको छ, म गीत बढी सुन्ने पक्षमा छु।
त्यस देउडा गीत नै सुनाउनु पर्छ या
तपाईँको रुचि, अब तपाईँलाई जे हामीले कर गर्दैनौँ, जे सुनाउनुहुन्छ हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई।
होइन? एउटा म्युजिक फिल्डको मेरो पहिलो गीत हो मेरो होइन। मैले दोहोरी गीतबाट नै स्टार्टिङ गरेको हो म्युजिक फिल्ड, अनि त्यसैले चाहिँ म सोही गीत, मेरो पहिलो गीत चाहिँ म सुनाउन चाहन्छु। सुदूरपश्चिममा त्यति चलेन, हाम्रो क्षेत्रमा झ्याउरे गीत रहेको थियो, मैले सुरुमा गाएको चाहिँ झ्याउरे गीत म गुनगुनाउन चाहन्छु।
हुन्छ, हस्
आदरणीय दाई टङ्क तिमसेना दाई र मेरो आवाज हो, टङ्क दाईको सङ्गीत अनि डन्डीराज जोशी दाईको चाहिँ शब्द रहेको थियो, गीत म सुनाउँछु।
हस्।
फोनमा कुरा भइरहने जहिले नि, ज्यान छ टाढा हुन्न भेट कहिले नि, ए माया सल्यानी म बस्ने अचम्म, कस्तो माया बस्यो नि अचम्म, माया सल्यानी म बस्ने अचम्म, कस्तो माया बस्यो नि अचम्म, कस्तो माया बस्यो नि अचम्म। यो मेरो फर्स्ट गीत रहेको थियो, झ्याउरे गीत।
यो कति सालमा रेकर्ड भएको थियो निरुता यो गीत?
यो चाहिँ त्यस्तै कति भने
70 72
72 अन्तिम 73 फर्स्टतिर होला सायद।
सुरुको गीत थियो।
मेरो फर्स्ट गीत हो यो।
ए, त्यसपछि यो गीतपछि तपाईँले झ्याउरे गीतबाट सुरु गरिसकेपछि देउडा गीतमा त अहिले थुप्रै गीतमा स्वर भरिसक्नु भएको छ। कतिवटा गीत जति निरुताको सार्वजनिक भएका छन्?
अब गीतहरू सङ्ख्यात्मक रूपमा त धेरै गाइसकेँ मैले, धेरै गीतहरूमा आवाज दिइसकेँ, कति दोहोरी छन्, कति देउडा छन्, कति अब के के त्यो डिजे टाइपका छन् अहिले त है, ती गीतहरू पनि छन् त अहिले। अब त्यति चाहिँ मेरो डिजे गीतहरू यस्तो गीतहरू चाहिँ बाहिर आएको छैन, अब छन् नि, धेरै छन्। अब सङ्ख्यात्मक हिसाबले त 150-200 भनेको त धेरै हो नि, हो कि नै भन्नुहोस् त। 150-200 गीत जति मैले चाहिँ आवाज दिएका।
त्यसमध्येमा तपाईँलाई उत्कृष्ट लागेको, वाउ यो गीतले चाहिँ मलाई ठिक बनायो है, म ठिक छु भन्ने जस्तो चुल्ठीमा रिबनै हो या त्यसपछि अरू कुनै यस्ता गीतहरू पनि छ हाम्रो दर्शकहरूलाई जानकारीको लागि?
थुप्रो थुप्रो छन्, थुप्रो छन्, थुप्रो। त्योभन्दा चुल्ठीमा रिबनको डोरी भन्दा पहिला पनि मैले धेरै गीतहरू चाहिँ गाएको छु, धेरै देउडा गीतहरू गाएको छु, धेरै दोहोरी पनि गाएको छु। अब ती गीतहरू त कतिपय याद छन्, कतिपय याद छैन, कतिपय त्यत्तिकै अडियो पनि युट्युबमा हाल्ने थियो त्यतिखेर। मेरो चाहिँ मैले गाएको गीतको म्युजिक भिडियो बनेको पहिलो चाहिँ चुल्ठीमा रिबनको डोरी गीत हो। त्योभन्दा पहिला धेरै गीतहरू गाइसकेको छु, तर तिनीहरू चाहिँ अडियो छन्।
अडियो छन्, अडियो युट्युबमा होलान्। त्यस पछाडिको चाहिँ पहिलो म्युजिक भिडियो बनेको भनेको त्यही गीत हो मेरो। यो माया सल्यानमा बस्ने अछाममा यो गीत भयो। त्यस पछाडिको चाहिँ टङ्क दाइले म्युजिक भिडियो गर्नुभएको छ, आफै गर्नुभएको थियो उहाँले चाहिँ। त्यस पछाडिको चाहिँ चुल्ठीमा रिबनको डोरी, त्यस पछाडि चाहिँ थुप्रो छन्। मलाई त्यो हो यो गीत निरुताको हो भनेर चिनाउने चाहिँ थुप्रो गीतहरू छन्, धेरै गीतहरू छन्। अछाम चौठेगडा, अब म परदेशी भएँ, बसे प्यारी जान्छु बम्मै भयो, तेरी सौता ल्याउँदो भया भन्ने भयो, त्यसरी जिन्स प्यान्ट लाउँदै भयो, कति छन् कति छन्, धेरै छन्, धेरै छन्,
अब यो माया सल्यानमा बस्ने अछाम भयो, अहिले माया चाहिँ काठमाडौँमा बस्ने, अनि अर्को माया चाहिँ कता बसिरहनु भएको छ?
थुप्रो गीतहरू छन्। छैन छैन, त्यस्तो चाहिँ छैन, छैन त्यस्तो, त्यो त खालि गीत मात्रै हो, कहाँ त्यस्तो
होइन, एउटा सिङ्गरको प्रशंसक त हुन्छन् नै, त्यो त अहिले सर्वव्यापी कुरा हो। तपाईँले भन्न अहिले नसके पनि त्यो त असम्भव भन्ने कुरै होइन नि, हुन्छ।
होइन, छैन छैन त्यस्तो भए त म भनिहाल्थेँ नि। भएको कुरा भन्नलाई के को लाज, के को शरम, के को डर हो? हो कि नहुने कुरा त होइन नि त। एउटा प्रेम प्रेमिका हुनु भन्नेको कुरा नौलो कुरा त होइन नि त, पुस्तौँदेखि चलिआएको कुरा हो।
राम्रो कुरा हो।
यो भन्न के को डर भन्नुहोस् त? आखिर भोलि हुनै हो, नभए पनि हुनै हो।
हो,
अनि त्यही भएर छैन।
त्यो सार्वजनिक गर्न नभएरै सार्वजनिक गर्न नमिलेको
होइन होइन, नभएर चाहिँ नभनेको भए त म भनिदिन्थेँ नि, फ्याट्ट लगाएर यो फलानु मान्छे हो भनेर भनिदिने होला म।
हो है।
स्योर।
दर्शकबिन, आज मसँग निरुता खत्री हुनुहुन्छ। उहाँसँग हामी केही समसामयिक कुराकानी, रमाइलो कुराकानी र उहाँका गीत सुनिरहेका छौँ। The celebrity सोको आजको श्रृङ्खलामा हामीले जोडिरहँदा तपाईँको मनमा केही प्रतिक्रिया आउँछ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। निरुताजी, अब तपाईँको यो साङ्गीतिक फिल्ड जोडिरहँदा अलिकति अन्य पारिवारिक कुराकानी पनि जोडौँ न, यो दर्शकलाई, आम दर्शकलाई हाम्रो मिडियामा तपाईँ पहिलोचोटि जोडिनु भएकोले यो सजिलो हुन्छ हामीलाई चिनाउनुको लागि पनि। अलिकति तपाईँको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड, तपाईँ अहिले यो अवस्थामा आइरहँदाका केही उतार चढावहरूलाई जोडौँ न।
स्योर। अब यो फिल्डसम्म आइपुग्दाखेरि चाहिँ अब त्यति अहिलेसम्म चाहिँ त्यति धेरै गाह्रो साह्रो चाहिँ छैन भनौँ न, मलाई केही भएन। किनभने अब तब धेरैजनालाई थाहै छ मेरो घर अछाम हो भनेर होइन। अनि अछाममै हुर्क्यो, बढ्यो, पढ्यो, उतै पढेँ मैले। अनि त्यस पछाडि आएर +2 पढ्दाखेरि मैले रेडियो जोइन गरिहालेँ, रेडियोमा काम गर्दै +2 पढ्दै गरेँ। अनि अछाममा काम गरेँ 2 वर्ष। त्यस पछाडि आएर चाहिँ म उता डोटी काम गरेँ 1 वर्ष। अनि त्योभन्दा पहिला चाहिँ अब +2सम्म पनि म गेम खेल्थेँ, म खेलाडी पनि हो होइन। मैले धेरै थुप्रो क्षेत्रीय गेमहरू चाहिँ खेलिसकेको छु, लगभग 6-7 चोटि चाहिँ खेलिसकेको छु।
त्यो
कबड्डी, भलिबल अनि दौड चाहिँ मेरो बेस्ट गेम हो। अनि त्यस पछाडि चाहिँ आउँदाखेरि मैले रेडियो काम गरेँ। रेडियोमा काम गरिसके पछाडि अब म्युजिक फिल्डहरू रेडियोमा काम गर्दैखेरि नै मैले चाहिँ अब गीतहरू गाइसक्दाखेरि फेरि एकलुप्ती लगाएर चाहिँ यो फिल्डमा आएँ। यो फिल्डमा आएर पनि अहिलेसम्म त्यति गाह्रो साह्रो त केही नै छैन होइन। तर चाहिँ एउटा जुन स्थानमा जानुको लागि पनि दुःख मेहनत भन्ने कुरा त अवश्य हुनैपर्छ, चाहिन्छ नै, गर्न पर्छ नै होइन। अब त्यो त अब पर्सनली कुरा पनि भयो होइन, बाहिर देख्दाखेरि हो भन्ने हुन्छ, पर्सनली कति दुःख मेहनत छ भन्ने कुरा त अब त्यो आफू गरिरहँदाखेरि थाहा हुन्छ। अब जुन ठाउँमा जाँदाखेरि पनि एउटा बेस भएर जानु, एउटा बेस बनाएर जानु, सिकेर जानु नै अति उत्तम लाग्छ मलाई।
यो तपाईँहरूको पारिवारिक हिसाबमा कतिजनाको जोडिएको, तपाईँको छोरी मध्येमा कति हौँ छोरी, अथवा यो पनि जोड्ने आम दर्शकले थाहा पाउनुपर्छ।
हाम्रो त दर्जनौँ दर्जनौँ दर्जनौँ।
हजुर, कुन?
म चाहिँ मेरो दाइ भाइहरू चाहिँ कतिजना छौँ, हामी 5 जना हो। 2 जना मभन्दा अगाडि दाइ हुनुहुन्छ, मभन्दा पछाडि एक भाइ एक बहिनी छ। मभन्दा पछाडि भाइ, भाइभन्दा पछाडि कान्छो बहिनी। भाइ अहिले मसँगै बस्छ यहाँ काठमाडौँमा, हामी दुई भाइसँगै छौँ। बाबु यतै पढिरहेको छ भाइले चाहिँ। अब म चाहिँ साइलो भनौँ न, छोरीमा जेठो, अब भाइ बहिनी मध्ये साइलो।
त्यसो भए चाहिँ तपाईँ छोरीमा जेठो भएकोले गर्दाखेरि पनि घर परिवारको एक तरिकाले तपाईँप्रतिको प्रेम, सद्भाव र अहिलेको फिल्डलाई उहाँले कसरी लिनु भएको छ यसबारेमा दर्शकलाई बताइदिनुहोस् न।
एकदमै अब घरमा त अब उसरी अब छोरीहरूलाई प्रेरणा नगर्ने त कुरै हुँदै हुँदैन होइन, एकदमै प्रेरणा गर्छन्। अब पहिले पनि धेरै माया गर्नुहुन्थ्यो, मभन्दा पछाडि भाइ थियो, छोरी एक्लो थिएँ, अझै माया गर्नुहुन्थ्यो। अब झनै माया गर्नु त सबैजनाले, बाबा मम्मी भाउजू दाजु सबैजनाले धेरै प्रेरणा गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ।
अब हामी दर्शकहरूलाई पुनः एउटा गीत सुनाउँछौँ तपाईँको, कुन सुनाउनुहुन्छ?
अर्को गीत सुनाउनु पर्यो। ओके, म एउटा गीत सुनाउँछु।
कुरा मात्र कति गर्छन् यिनीहरूले, गीत पनि सुनाइदिनु पर्यो नि भन्ने दर्शकहरू पनि भेटिन्छन्। कुरा कम गर्नुपर्छ, कमेन्ट पनि हेर्नु होला, त्यस्तै आउँछ होइन। त्यसैले पनि हामी गीत सुन्छौँ बढी।
ओके, म एउटा गीत सुनाउँछु। छाम्टो उठेगडा भन्ने गीत छ एउटा, धेरै मन पराइदिनु भएको पछिल्लो समयमा धेरै दर्शक श्रोताहरूले होइन। यो गीतका सर्जक स्रष्टा सबैजनालाई सम्झिन चाहन्छु। यो गीतका गायक सागर सुनारजी लाई पनि धेरै धेरै मिस गरेको छु। म यो गीत चाहिँ थोरै सुनाउँछु।
ओके,
हे कति राम्रा पडा गाजरका तिन तल्या घर, हे कति राम्रा पडा गाजरका तिन तल्या घर, हे तम्रा डौठा गडा डिटै पड्या आँसु झटा, हे तम्रा डौठा गडा डिटै पड्या आँसु झटा। यो साह्रै मन परेको गीत पछिल्लो समयमा अझ धेरैजनाले चाहिँ ओ अछाम डौठेगडा भनेर चिन्न सफल गीत चाहिँ हो।
हजुर, यो अछामको तपाईँको आफ्नो एउटा सभ्यता पनि हो। अछामको डौठेगडा भनेपछि यो त्यो बेलामा दसैँ तिहारमा नआउने मान्छेहरू पनि यो समयमा आउने गर्दछन्। मैले पनि अब हामी एउटै संस्कृति एउटै कल्चरबाट आएको व्यक्ति भए हुनाले मलाई पनि केही ज्ञात छ। डौठेगडाको विशेषता अलिकति बताइदिनुहोस् न आम दर्शकहरू जो नयाँ, जो यसलाई अहिले त वर्ल्ड वाइजमा हामी प्रविधिमा जोडिएका छौँ, अन्य जिल्लाका र विदेशबाट पनि हामीलाई थुप्रै नेपाली भाषीहरूले पनि हेर्ने गर्नुहुन्छ। डौठेगडाको विशेषता के हो निरुताजी?
सर्वप्रथम त यो डौठे भन्ने शब्द नै आफैमा एकदम टिपिकल शब्द हो। डौठो गौठो भन्ने हुन्छ नि, एउटा गौठो भन्ने नेचुरल ठाउँ के, यो निश्चित ठाउँ के, त्यो अप्ठ्यारो ठाउँ होइन। आफैमा यो ठाउँ त डौठेगडा भन्ने एकदमै प्रख्यात नाम पनि हो होइन, एकदमै टिपिकल नाम पनि हो। अब यहाँ चाहिँ डौठेगडा, अछामको डौठेगडा भनेको यति ठुलो मेला लाग्ने ठाउँ हो, यति धेरै दसैँमा राँगा बोकाहरू काट्ने ठाउँ हो होइन। हजारौँ राँगाहरू काटिन्छन् होला सायद, यहाँ चाहिँ सयौँ राँगाहरू काटिन्छन् डौठेगडामा, यति ठुलो मेला हुन्छ। अब कुन ठाउँबाट जान्छन् मान्छेहरू, सायद सुदूरपश्चिमको सबै ठाउँबाट चाहिँ भाकल गरेका हुन्छन् होइन। एउटा त्यो हिन्दू धर्म अनुसार परम्परागत भाकल गरेको हुन्छ नि त राँगा बोकाहरू होइन। अब आफ्नो भलाइ या कसैको भलाइको लागि देवी देवतालाई भाकल गर्ने एउटा चलन छ नि परम्परागत, त्यो गरेको हुन्छन्।
एकदम
त्यही भएर चाहिँ सुदूरपश्चिम प्राय प्राय मान्छेहरू चाहिँ त्यो भाकल लिएर चाहिँ राँगा बोका लिएर चाहिँ सो ठाउँमा जान्छन् होइन। त्यहाँ चाहिँ राँगालाई फेरि काट्ने पनि अर्कै तरिका छ कि होइन, त्यो अर्कै एकदम हेर्दाखेरि दया लाग्ने, तर त्यसो गरे भने सोही देवताहरू चाहिँ सोही भगवानहरू खुसी हुने भन्ने परम्परा भनौँ न पुर्ख्यौलीदेखि नै, पहिलादेखि नै।
खुसी हुने,
अब पुर्ख्यौलीले मानिआएको चलन अब हामीले पनि अहिलेसम्म मानिरहेका छौँ होइन। त्यसैले चाहिँ त्यहाँ राँगाहरूलाई त्यो काट्ने गर्दैनन् कि त्यहाँ चाहिँ कुटी कुटी मार्ने गर्छन् क्या, सबजना लखेट्दै मार्दै लखेट्दै मार्दै गर्छन् क्या राँगाहरूलाई चाहिँ।
दौडाइ लखेट्दै दौडाउँदै हो।
त्यस्तो प्रचलन छ त्यहाँ, अझै चाख लाग्दो। अनि थुप्रो मान्छेहरू त्यहाँ, हजारौँ मान्छेहरू, अब 15-20 हजार मान्छेहरू हुन्छन्, देउडा खेल्ने, ठाडीभाका गाउने, नाच्ने, रमाउने, रत्तौडी खेल्ने, त्यहाँ सब हुन्छ। त्यहाँ चाहिँ रमाइलो त्यस्तो हुन्छ त्यहाँ।
त्यो त्यसमा मैले सुनेको अलिकति कुराहरू कतिको सत्य हो, तपाईँ त्यहीकै मान्छे भए हुनाले अझ सजिलो हुन्छ मसँग बुझ्न, मलाई बुझ्न। त्यहाँ त्यो बेलामा यो भगाएर लैजाने, मन परेका बेलाको एउटा जोडी बाँधेर बिहे गर्ने पनि त्यो चलन हुन्छ, त्यो बारेमा त्यो कस्तो हो त्यो?
स्योर स्योर, हो, हुन्छ हुन्छ। कतिपयले चाहिँ अब भागेर जाने, भागी विवाह गर्छन् होइन, त्यहाँ माघी विवाह हुने, कतिपयले मन्दिरमै बिहा गर्छन्, त्यो पनि छ, त्यो प्रचलन पनि छ होइन। कतिपयले अब छोरेट्टा छोरेट्टी भन्ने हुन्छ होइन, केटाकेटी मन पराएर भागेर पहिला जाने, भागेर लाने प्रचलन पनि प्रशस्तै छ, अझै पनि गर्छन्,
त्यो अहिले पनि जारी नै छ त्यो।
जारी नै छ, गर्छन् गर्छन् स्योर।
त्यो विशेषता जोडिसकेपछि मलाई अर्को कुरा के जोड्न मन लाग्यो भने तपाईँहरू जस्तो देउडामा भविष्य लोक गायनमा भविष्य खोजेका युवाहरूको लागि पछिल्लो समय के छ भने निरुताजी, म पनि हाम्रो देउडा गीतलाई अध्ययन गरिरहेको छु। यहाँको संस्कृतिसँग अब उमेरले पनि हामीले हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भनेर म पनि कुनै न कुनै रूपमा मुद्दाहरू उठाइरहेको हुन्छु। तर पछिल्लो समय के छ भने शब्दहरू एकदमै भल्गर हुने, ड्रेसअप पनि त्यस्तै हुने, हाम्रो यहाँको कला यहाँको संस्कृतिसँग मिलजुल हुने न त्यो टाइपको पनि नहुने। यसले गर्दाखेरि हाम्रो देउडा अथवा यहाँको कल्चर कतातिर गइरहेको छ भन्ने म पनि चिन्ता मानिरहेको हुन्छु कि होइन। यसबारे तपाईँको धारणा के छ? तपाईँको मैले अघि पनि जोडेको थिएँ, भविष्य जोडिएको छ त हाम्रो यहाँको कला संस्कृतिसँग तपाईँहरू जस्तो युवाको लागि कसरी हेर्नुहुन्छ यो कुरालाई?
अब विकृति त छ नि हो, हाम्रो गीत सङ्गीतमा सुदूरपश्चिमका देउडा भाकामा धेरै विकृति त छ होइन। र अब त्यत्तिकै विकसित भनौँ न एउटा देउडामा मात्रै सीमित नभएर अहिले चाहिँ चलचित्रहरू भयो होइन, अरू अरू ठाउँहरूमा सोही शब्दहरू चाहिँ सोही भाषा सोही टोनहरू पनि मिक्स भएको छ होइन।
हो,
अलिकति यसलाई भनौँ न विकसित भएको पनि हामीले चाहिँ ठान्नुपर्छ। अब देउडा गीतहरूमा अब मेरो सोचाइ मेरो विचार पर्सनल्ली सोही ठाउँमा सोही ठाउँले सोही माटोले हामीलाई जन्मायो हुर्कायो, सोही हामीले संस्कृति संस्कार चाहिँ हामीले चाहिँ त्यो संस्कार त्यो संस्कृतिले चाहिँ हामीलाई यहाँसम्म पुगायो, हामीले चाहिँ बिर्सनु हुँदैन होइन। उहीलाई अब केही कुराहरू त अलिकति मोडिफाई त गर्नुपर्छ नै, अब समयअनुसार अलिकति मोडिफाई गर्नुहुन्छ, तर त्यति साह्रो विघ्न गरेर चाहिँ गर्नु यो चाहिँ राम्रो होइन। पक्कै पनि भोलिका पुस्ताहरूले चाहिँ देउडा के भनेर भन्ने खालको पनि हामीले बनाउनु हुँदैन नि त। भोलिका पुस्ताले चाहिँ देउडा के रहेछ भन्यो भने उनीहरूले कसरी बुझ्ने, कसरी हामीले चाहिँ सम्झाउन सक्ने, त्यो खालको चाहिँ अलिकति आफ्नो परम्परा त्यो रीतिरिवाज चाहिँ राखिराख्नुपर्छ मलाई लाग्छ।
एकदमै
अहिले अब देउडामा कतिपय अब देउडा ओडहरू देउडा हुन्छ, कतिपय डिजे हुन्छन्, कतिपय अरू अरू बनाएर ऱ्याप के के बनाएर हुन्छ नि त सोही ओडहरूमा चाहिँ त्यो भाषामा त्यो कुनै ठाउँमा त राम्रो पनि हो, तर त्यति साह्रो नगरिदिएको टिपिकल देउडाहरू जुन छ, ठाडी भाकाहरू जुन छ हो त्योलाई चाहिँ अझै पनि बचाएर राखौँ, बचाएर राख्नु हाम्रो भूमिका दायित्व पनि हो, राख्नुपर्छ कति जस्तो मलाई लाग्छ।
एकदमै
मेरा गीतहरू प्रायः जसो टिपिकल देउडा नै छन्, अहिलेसम्म त्यस्तो अब डिजे यस्तो गीतहरू छैन।
नै मैले पर्टिकुलरली रूपमा म कुनै पनि गायकको नाम लिँदैन, त्यो हामीले लिन आवश्यक पनि हुँदैन, तपाईँले पनि लिनुहुन्न, मैले पनि लिनु हुँदैन। तर यस्ता खालका कार्यक्रमहरू सामाजिक बहसहरूमा, चिया गफमा सुदूरपश्चिमको गीत सङ्गीत कतातिर गइरहेको छ भन्ने बहसहरू पनि बेला बेलामा उठ्ने गर्दछन्। र म आगामी दिनमा पनि मेरो सोचाइ पनि यहाँको बौद्धिक, यहाँको पुराना गायकहरूसँग कुराकानी र नयाँ पुस्तालाई पुराना पुस्ता सँगसँगै जोडेर लैजाने मेरो प्रयास पनि जारी नै रहेको छ। मैले पनि 3-4 वर्ष रेडियोमा काम गर्दै गर्दाखेरि अहिले हामी यसरी पुरानो एउटा अडियोलाई भन्दा अहिले भिजुअल रूपमा जाउँ भनेर मैले पनि प्रयास गरिरहेको छु होइन। अब अलिकति हाम्रो दर्शकहरूलाई एउटा अर्को गीत सुनाउँछौँ तपाईँले रुचाएको, तपाईँले नै छानेको गीत सुन्छौँ हामी, म चुज गर्दैन।
अब एउटा गीत सुनाउँछु म। अब कुन गीत सुनाउँदै, गीतहरू त धेरै आउँछन् दिमागमा, कुन सुनाउने कुन सुनाउने भन्ने हुन्छ कि फेरि।
तपाईँ मलाई हाम्रो कमल बिरही थापा हुनुहुन्छ, सायद उहाँ कोरियामा हुनुहुन्छ, मेरो आदरणीय मित्र कमल बिरही थापा नै हो। कमल बिरही थापा, तपाईँको नाम कहिलेकाहीँ लिनुहुन्छ, हामी अलि लामो कुराकानी गर्छौँ। निरुता खत्रीको र रामजी खानको एउटा लोकदोहोरी गीत आइरहेको छ, मैले शब्द तयार गरेको छु भन्नुभएको थियो। यो कुरा कतिको सत्य हो, यो बारेमा अलिकति यो गीत नै सत्य भएर उहाँले भन्नुभयो होला। हामी यो गीत सुन्छौँ यति बेला, यसको थोरै केही जानकारी छ?
स्योर, यो लकडाउनले लास्टै घाटा पार्यो, लास्टै समस्या पार्यो नि यो लकडाउनले चाहिँ, यो कोरोनाले चाहिँ। सोही गीत एकदमै म कमल बिरे दाईलाई पनि म एकदमै मिस गर्न चाहन्छु। उहाँको र मेरो भेट भएको त छैन होइन, यसै न अनलाइन मार्फत भेट भएको छ, कुराकानी हुन्छ, एकदमै मिस गरिरहेको छु मैले दाईलाई पनि। मलाई सपोर्ट, मलाई सहयोग गरिराख्नु भएको छ दाईले पनि होइन, किनभने उहाँ पनि एउटा सुदूरपश्चिमको मान्छे, सुदूरपश्चिमको चेली भएको कारणले चाहिँ उहाँले मलाई हेल्प गर्नुभएको थियो।
हजुर,
उहाँको शब्द सङ्गीतमा चाहिँ उहाँ र अनि त्यसै गरेर लाल थापा, लाल साउद दाईको, लाल साउद उहाँ पनि कोरियामै हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो शब्द सङ्गीत गर्नमा, अनि हरेक कुरामा चाहिँ हेल्प गर्नुभएको थियो। यो गीत चाहिँ हामीलाई एरेन्जसम्म पनि बनाइसकेका थियौँ, रामजी खाँड दाईसँग गाउने भनेर चाहिँ फाइनल्ली कुरा भइसकेको थियो, रामजी दाईसँग पनि कुराकानी भइसकेको थियो, तर यो लकडाउनले गर्दाखेरि चाहिँ बजारमा ल्याउन पाएको छैनौँ।
उहाँले मेरो पनि उहाँसँग पनि मेरो 7-8 वर्षपछि यसरी कुराकानी भएको, मेरो पनि प्रत्यक्ष रूपमा भेट नभएको 8 वर्ष भइसकेको छ। तर उहाँको जो सुदूरपश्चिम मेरो जन्मभूमि रहेको छ, त्यो एउटा उहाँको पहिचानको गीत पनि हो होइन। यो गीत भनिरहँदा उहाँले थोरै तपाईँहरूले गाउने गीत चाहिँ मलाई सुनाउनु भएको थियो कि, त्यसैले त्यो गीत असाध्यै मन परेको थियो मलाई पनि। हजुर,
अब रेकर्डै भएको छैन, नम्बर 1 मा चाहिँ नसुनाऊ भन्ने चाहिँ लाग्यो।
ए हस्, त्यसपछि अर्को कुनै सुन्छौँ, त्यो अर्को बसाइमा हामी सुन्नेछौँ त्यो गीतलाई।
अर्को बसाइमा चाहिँ सोही गीत सुनाउनु छु, या अर्को बसाइमा चाहिँ सुन्नेछु।
प्लिज आज अर्को सुन्छौँ।
फेरि म देउडा नै गाउँछु, किनभने म त देउडा
नै गाउने मान्छे भएको कारणले म देउडा नै गाउन रुचाउँछु, देउडा नै लाउन, देउडा नै बोल्न रुचाउँछु अझै होइन। म एउटा देउडा गीत सुनाउँछु।
त्यो तपाईँको तपाईँका केही फोटोमा आएको टिपिकल पहिरन मैले तपाईँलाई हाम्रो पर्यटन वर्ष सुदूरपश्चिम महोत्सवमा सूर्यवीर साउद मेरो आदरणीय मित्र गायक र तपाईँले पनि गाउनु भएको थियो होइन। तपाईँ टिपिकलमा अलिक बढी रुचाउनुहुन्छ, त्यसैले तपाईँको यो शारीरिक बनावट, तपाईँको यो कल्चरको बारेमा, यो वेयरिङको बारेमा पनि म पनि एक प्रशंसक हुँ होइन। यो राम्रो गर्नुहुन्छ, हाम्रो भाषा हामीले नै बचाउने हो निरुताजी। गीत जोडौँ, यो कुरा त छ नै।
ओके ओके, पक्कै पनि। एउटा अब म परदेशी भए गीत चाहिँ म गाउँछु, नेत्र परियार र मेरो आवाजको, नेत्रजीकै नै शब्द सङ्गीत हो, म सुनाउँछु थोरै।
हजुर स्योर,
हे बम्बईका रेलगाडी नेपाल चल्दैन हुने कि, हे नजा बाजा छाडी आला बाला घर परिवार, हे नजा बाजा छाडी आला बाला घर परिवार। यो गीत पनि धेरैजनाले मन पराइदिनु भएको गीत हो। यो के छ भने एउटा श्रीमान चाहिँ परदेशमा जान खोज्छ होइन, परदेशमा गएको हुन्छ, श्रीमती चाहिँ घरमा हुन्छ, बिचरा एकदमै दुःख पीडा भएको होइन, कहिले फर्किने, हामी बरु यहीँ गरेर काम गरेर खाउँला, तपाईँ नेपालमा फर्किनुहोस् भन्ने खालको चाहिँ एकदमै सान्दर्भिक गीत छ यो चाहिँ।
एकदमै। बिहान तारो आइगयो भन्ने गीत त तपाईँले सुन्नुभयो होला, भुवन दालले गाउनुभएको होइन। त्यो गीतमा पनि अलिकति अगाडिको हामी 9-10 क्लासमा पढ्दै गर्दाखेरि त्यो गीत आएको थियो। यो गीतको भिडियो अहिले पछिल्लो समय बने जस्तो लाग्छ मलाई, असाध्यै मनपर्ने। यो तपाईँले यो गाएको गीतको भनौँ न एक तरिकाको सन्देश त्यो गीतसँग पनि मिल्न आउँछ। बडो हाम्रो सुदूरपश्चिमीहरूको हाम्रो सबैको एउटा पीडा पनि हो।
स्योर स्योर स्योर। यो बिहान तारो आइगयो गीत उहाँ त्यो दिपा रोकायादीले गाउनु भएको होइन, दिपा रोकायादीले।
हजुर हो हो
एकदमै मनपर्छ मलाई यो गीत पनि, धेरै पुरानो गीत हो के अरे नि।
हजुर। अब अलिकति यो निरुताजीको म के जोड्न चाहन्छु भने, मैले अघि प्रसङ्ग निकालेको थिएँ, मैले तपाईँ खेलाडी हुनुपर्छ या त केही न केही हुनुपर्छ जस्तो लागेको थियो मलाई, त्यो आइडिया थिएन। तपाईँले परिचयबाट आफै भनिहाल्नुभयो होइन। अब यो तपाईँको बडी ल्याङ्ग्वेज जो शारीरिक बनावट छ नि तपाईँले हाल्ने, अहिले त अब यो कुरा जोडिराख्नुपर्छ सामाजिक सञ्जालमा पनि तपाईँको फोटोहरूमा त्यो टाइपको एउटा शारीरिक सुसङ्गठन जस्तो देखिन्छ कि होइन। यो खेलाडी हुँदै गर्दाको तपाईँले मेन्टेनेन्स गरेर बनेको हो या अथवा त्यसपछि तपाईँले अलि अझ बढी मेहनत गर्नुभयो यो फिल्डमा आइसकेपछि?
होइन, अहिले त मेरो मेहनतै छैन नि। जतिखेर खेलाडी हुँदाखेरि त हामी महिनौसम्म ट्रेनिङ गर्थ्यौँ, महिनौसम्म फिजिकलहरू गरिन्थ्यो, गेम खेल्नु फाइनल गेम हुनुभन्दा महिनौ अगाडिसम्म फिजिकल हरेक व्यायामहरू गरिन्थ्यो, त्यतिखेरकै हो। अहिले त कहाँ गर्नु, अहिले त पुरै लेजी भइया छ, यहाँ सुत्या छ खाया छ, कामै छैन।
अहिले समय पनि हामीसँग त्यस्तै नै छ, अनुकूल समय छैन होइन?
त्यतिखेरदेखिकै हो यो चाहिँ। सबै भन्छन् मान्छेले कति निरुता जिम गरिरह भन्छन्, अँ म जिम गरिरहेको छु भन्छु त्यत्तिकै, तर म जिम सिम केही पनि गर्दैन है।
होइन, तपाईँको त्यो बडीले त के देखाउँछ भने सिक्स प्याक जस्तै हामी यो सलमान खानहरूको देख्छौँ नि, त्यो टाइपको देखिन्छ नि त, त्यो जो स्लिमहरू देखिन्छ नि, मसलहरू।
होइन होइन होइन, त्यस्तो केही छैन।
ल र तपाईँले स्टाइल पनि के गर्नुहुन्छ?
त्यो मलाई धेरैजनाले सोध्नुहुन्छ पर्सनल्ली, मैले फोटो पोस्ट गर्दाखेरि, यहाँ फोटो पोस्ट गर्दाखेरि भयो हरेक ठाउँमा चाहिँ निरुता जिम गरिरहेको हो भनेर भन्छन् होइन। होइन होइन, म जिम सिम केही गरिरहेको छैन भन्छु, म जिम सिम गरेको होइन। यो चाहिँ म अझै पनि भन्छु, यो मैले जति खेलेँ नि, म 6 क्लासबाट 12 क्लास पढ्दासम्म मैले गेम खेलेको हो होइन। अब त्यतिखेरकै then हो सबै हो। 6 क्लास पढ्दाखेरि पहिलो राष्ट्रपति रनिङ सिल्ड चाहिँ खेलेको थिएँ मैले। त्यतिखेर कमल बजारमा भएको थियो, अछामको कमल बजारमा, अनि त्यहाँ खेलेको थिएँ पहिलोचोटि। त्यतिखेरदेखि चाहिँ 12 क्लास पढ्दासम्म लगभग भनौँ न त्यही 71सम्म चाहिँ मैले खेलेको थिएँ।
त्यो तपाईँको
त्यतिखेरकै नै हो सबै फिजिकल बनावट।
फोटो खिच्ने स्टाइलले पनि पुरा देखाउँछ नि टक्क तपाईँले त्यो स्लिम आउने अथवा सेप आउने तरिकाले हुन्छ नि, त्यसैले पनि मान्छेले निरुता कतै जिम त बढी गर्दैन कि यो कसरी सम्भव हुन्छ एउटा लेडिज मान्छेको भन्ने हुन्छ नि त।
होइन होइन होइन, फोटो त म सिम्पल तरिकाले नै खिचाउँछु होइन, मलाई त्यस्तो स्टाइलिस चाहिँ आउँदैन, यो चाहिँ हो।
ठिक छ, यो हाम्रो दर्शकलाई अलिकति इच्छुक पनि जो हेर्ने दर्शकहरूले अझ सजिलो पनि भयो निरुताको अलिकति ब्याकग्राउन्ड, खेलाडी ब्याकग्राउन्ड हामीले जान्यौँ। अब रेडियोकर्मी पनि बनेकी मान्छे, खेलाडी पनि, अब भविष्य न खेलाडीतिर त्यो त्यति बेलाको परिस्थिति कसरी तपाईँ यतातिर मोडिफाई हुनुभयो, त्यसै रेडियो त एउटा प्यासन रह्यो र आवश्यकताका हिसाबले भोलि पनि त्यसलाई जोइन गर्न सकिन्छ। 50-60 वर्षपछि पनि रेडियो आरजेहरू त्यत्तिकै रूपमा जोडिएका हुन्छन्। अब खेल जीवनलाई त्यति लामो समयदेखि 6 क्लासदेखि नै खेल जीवनसँग जोडिएकी मान्छे अहिले चाहिँ किन छोड्नुभयो निरुता? यसमा के चाहिँ कमी कमजोरी रह्यो, कसरी समय दिन सकिएन?
अब गेम चाहिँ के छ भने चाहिँ अब नेसनलसम्म पुग्न सकिएन होइन। नम्बर वानमा म एकदमै गेम नै खेल्छु भनेर चाहिँ मैले विभिन्न आर्मी पुलिसहरूमा पनि ट्राई गरेको थियौँ त्यतिखेर, रहरै रहरले हो है त्यो चाहिँ, त्यो फेरि ट्राई गरेको थियौँ होइन। अब त्यहाँ चाहिँ अब अरू कुरा त सबै के के कुराहरू अब लिखित मौखिकमा चाहिँ झर्ने त्यही त हो नि। अब त्यसो गर्दा गर्दै अब फेरि चाहिँ अब सानै उमेर पनि 9-10 क्लास पढ्दाखेरि 8-9 क्लास पढ्दाखेरि कौन सा ठुलो थियो र होइन, त्यतिखेर 8 क्लासको सर्टिफिकेट लियो भने चाहिँ जान मिल्छ, अझै पनि जान मिल्छ होला होइन।
मिल्छ, अहिले पनि मिल्छ।
अनि थियो अब रहरै रहरले चाहिँ हामी मेरो टोलका चाहिँ धेरै हामी 6जना पुरै लेडीहरू 6जना मेरो टोलका, हामी जहिले पनि सँगै हुन्थ्यौँ। क्षेत्रीय लेभलसम्म धनगढी आउनसम्म हामी जहिले 6जना नै हो। सुदूरपश्चिमबाट अछाम जिल्लाको टिम भनेपछि हाम्रो नै टिम हो त्यो, अरू कोही छिन्न पाउँथेन अछाम जिल्लाबाट, अरू ठाउँबाट कोही छिन्न पाउँथेन, सबै त्यो हाम्रो टिम हो, एउटै टोलका हामी लेडीहरू, त्यति ट्यालेन्ट थियौँ। अहिले त 2जना साथी त आर्मी भएका छन्, तिनीहरू क्लबमा छन्, रेखा साई अनि सरस्वती जोशी, दुईजना चाहिँ एउटा सटर हो, रेखा साई चाहिँ सटर हो अनि सरस्वती चाहिँ लिफ्ट हो। यी दुईजना त क्लबमा छन्, यिनीहरू त छिरिहाले, 2-3 चोटि ट्राई गरे, यिनीहरू आइहाले, क्लबमा पसिसके। अनि त्यस पछाडि चाहिँ अब नेसनलसम्म चाहिँ खेल्न सकिएन भनौँ न, नम्बर वानमा त्यही, अनि गेममा चाहिँ त्यो भयो। त्यस पछाडि ल ठिक छ भनेर चाहिँ अनि रेडियोमा चाहिँ मलाई दाजीले, मेरो दाइले चाहिँ बोल्न त बोल्न सक्छस् भने नि भनेर भन्नुभयो। म गेम खेले पनि, रेडियोमा बोले पनि, गेम खेले पनि फाइनल हुँदाखेरि चाहिँ जहिले निरुताले नाच्नु पर्थ्यो, जहाँ पनि गाउनु पर्थ्यो, नाच्नु पर्थ्यो, यो चाहिँ हो स्योर हो। गुरुहरूले चाहिँ मलाई त्यति माया गर्नुहुन्थ्यो, निरुता नाच्नुपर्छ, नाच नाच भनेर भन्नुहुन्थ्यो कि, अनि गाउनुपर्छ, गाउ त एक डाको छोरी भनेर भन्नुहुन्थ्यो होइन। अझै याद छ ती गुरुहरूको चाहिँ। अब
सुरुदेखि नै मल्टी ट्यालेन्ट रूपमा अगाडि बढ्दै बढ्दै जानुभयो र अहिले पनि त एउटा उता गायनमा पनि त तपाईँको भविष्य सुन्दर छ नि।
स्योर मैले जुन फिल्डमा गए पनि बिचमा मेरो गाउने नाच्ने चाहिँ कहिल्यै छुटेन, हर ठाउँमा चाहिँ गाउने नाच्ने चाहिँ मेरो हुन्थ्यो नै, रमाइलो गर्ने मेरो पालो नै हुन्थ्यो। त्यही भएर पनि होला भनौँ न, यो फिल्डको प्रेरणा, यहाँसम्म पुग्नुको प्रेरणा, यो लास्टमा आएर यो हुनुको प्रेरणा यो पनि होला सबै ठाउँमा।
अब निरुताजी, यो तपाईँले खेलाडीको जीवन गरिरहँदा यो मसलहरू भनौँ न, म यसलाई जोड्छु, यसलाई अन्यथा नमान्नु होला, तपाईँको यो आफ्नो एउटा पर्सनल्ली कुरा पनि हो न त।
स्योर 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 स्योर।
यो केटाहरू कतिको तर्सिने डराउने तपाईँलाई देखेर त्यो टाइपको कहिले भयो कि भएन खेलाडी जीवनमा, अहिलेको जीवनमा? योसँग लाग्नु हुँदैन, यो अलि चाहिँ तगडा टाइपको महिला छ भनेर, केटी छ भनेर त्यो टाइपको सुनियो कि सुनिएन कहिले?
होइन, त्यस्तो साह्रो त त्यति साह्रो चाहिँ भएन केही न, त्यस्तो होइन, त्यति अब धेरै बेरसम्म गाउँमा पछिसम्म पनि बस्न सकिएन। म केही वर्ष पछाडि बाहिर निस्किहालेँ, अगलसन आएर बस्यो होइन। त्यस पछाडि +2 पढ्दाखेरि अब गाउँमा मेला हुन्थ्यो नि, मेला हुँदाखेरि हाम्रो टिम नै हुन्थ्यो, लेडिज हाम्रो 3-4 जनाको टिम नै हुन्थ्यो। कोही आयो भने भक्कैहाल्ने, कुटिहाल्ने चाहिँ टिम, अलिकति बोल्ने बित्तिकै कुटिहाल्ने चाहिँ हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
ए केटाहरूलाई पनि कुट्ने थियो कि केटीहरूलाई मात्रै थियो?
केटाहरूलाई, केटीहरूलाई त किन कुट्नु, जसले केटीहरूलाई जिस्क्याउ, मेलामा जाँदाखेरि त अब केटीहरूलाई जिस्काउने हरेक कुराहरू हुन्छ नि त होइन। त्यस्तो केटाहरू फेला पाऱ्यो भने तिनीहरूलाई भक्कैहाल्ने, कुटिहाल्ने चाहिँ हुन्थ्यो हाम्रो टिमले, त्यो चाहिँ भएको छ।
पहिलेदेखि नै मतलब त्यो टाइप एउटा टिम त सशक्त टिम बन्यो र अहिले पनि त्यो टिमलाई स्मरण गर्न चाहनुहुन्छ।
एकदमै स्मरण गर्छु, मेरो टिम त यस्तो थियो। अब कतिपय साथीहरूले त बिहे गरिसके होइन, त्यतिखेर हामी सँगै ज्ञान खेल्ने मिथिला भयो, मङ्गला भयो, प्रतीक्षा भयो, हामी एउटै टोल भन्दा एउटै टोल क्या, हाम्रो फरक फरक घर जानुको लागि 10-10 मिनटको पनि डिफ्रेन्ट थिएन होला सायद, यस्तै थियौँ हामी। अब उनीहरूले त बिहा गरिसके, यिनीहरूले त अब एकदमै स्मरण गर्छु। अब हामी त्यतिखेर सँगै गेम खेलेका रेखा, सरस्वती, म 3जना बाँकी छौँ। मेरो फिल्ड भयो, उनीहरूको अब आर्मी फिल्ड भयो, बिहे गरेका छैनन्।
अब निरुताको बिहे कहिले हुन्छ त? हामीले बधाई दिन कहिले पाउँछौँ?
आइहाल्ला नि त्यो दिन, किन हतारिनुहुन्छ? बिहे भन्ने कुरो चाहिँ अटोमेटिक नै समय आउँछ कि यो म यो दिन गरेर गर्छु, तोकेको दिनमा पनि। जस्तै उदाहरण, अब मेरो बिहे ल जेठ अन्तिमतिर 29 गते मानौँ होइन, तोक्यौँ होइन, उदाहरण है यो रेली नभन्नुलाई त्यहाँ कसै
होइन, यो सम्भव पनि छ, यो हाम्रो लगनकै महिना हो, अलिकति लकडाउनले गर्दा गाह्रो मात्रै भएको
पक्कै लगनको महिना त हो नि त जे भयो।
हो।
अब उदाहरण चाहिँ के भने अब 29 गते तोक्यौँ होइन, अब जेठ 29 गते तोक्यौँ, त्यो दिन नहुन पनि सक्छ, किनभने कहिले बिरामी, कहिले केही, कहिले कोही अरू समस्या बाध्यता पनि आइपर्छ नि त होइन, कहिले घरको कुनैजना बितिदेला, केही लगन नजुरिदेला होइन। यो बिहे भन्ने कुरा चाहिँ फिक्स लगन चाहिँ जुर्नै पर्छ, त्यो टाइम अटोमेटिक नै आउँछ। हामीले यो दिन गर्छु, यो महिना गर्छु, यो वर्ष गर्छु भनेर हुँदैन रहेछ क्या,
निरुताजी, हामी शुभ शुभ बोलौँ, त्यो केही पनि नहोस् र हामी बधाई दिन पाउन, त्यो कल्पनामा रहेको कुरा भए पनि एउटा कुनै न कुनै बेला त हामी तपाईँले भनेअनुसार नै वैवाहिक जीवनमा बाँधिनु नै पर्छ, त्यसको लागि समय आउनुपर्छ। यहाँले भन्नुभएको कुरा ठिकै हो।
टाइम आउँछ, चिन्ता नगर्नुहोस् भनेर कि बधाई दिन पाउनुहुन्छ भनेर कि।
हामी क्यामेरा लिएर आउँछौँ तपाईँको बिहेमा र त्यहीबाट केही टुक्काहरू पनि हामी सुनाउनेछौँ र सुन्नेछौँ पनि।
अभियसली स्योर।
बिहे काठमाडौँमा त तपाईँ बसाइ मात्र भयो, अहिले तपाईँहरूको बसाइ धनगढीतिर पनि हो कि अछाममै स्थायी हो खासमा?
होइन, मेरो फ्यामिली आधा फ्यामिली अछामतिरै छ, आधा हाम्रो चाहिँ बर्दियातिर बस्छौँ, बर्दिया।
हजुर
अब हाम्रो सुदूरपश्चिममा छैनौँ, सुदूरपश्चिममा त्यही अछाम मात्रै हो, बर्दियातिर बसेको अब धेरै वर्ष भइहाल्यो। भाउजूहरू अरू दाइका फुच्चा फाच्चीहरू त्यहीँ बस्छन् होइन, म कहिलेकाहीँ बस्छु, अब म त बस्दैन त्यस्तो।
हजुर,
अनि अब हामी पनि सुदूरपश्चिममै सर्ने तर्खरमा छौँ, हामी पनि त्यता कैलालीतिरै आउँदैछौँ, अब बर्दियातिर छाडेर मध्यपश्चिमलाई सुदूरपश्चिममा आउँदैछौँ।
तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो धनगढीमा। हामी पनि तपाईँ यहाँ आउनुभयो भने अझ सजिलो हुन्छ हामीले यही क्षेत्रको कुराकानी गर्न, यही क्षेत्रबाट यो साहित्य, भाषा, कला, संस्कृतिलाई अगाडि बढाउनुको लागि तपाईँहरू जस्तो इनर्जेटिक युवाको खाँचो पनि छ। स्वागत छ तपाईँलाई धनगढीमा।
पक्कै पनि धन्यवाद, आउनेछौँ हामी, छिटै आउनेछौँ भनेर क्या, अझै यही वर्षभित्र आउने भनेको यो लकडाउनले चाहिँ समस्या पार्यो।
हजुर, ए हुन्छ निरुताजी, अब एउटा गीत सुनाउन हामी। तपाईँले ठाडी भाका धेरै सुनाउनु भयो, अब मलाई अलिकति डेउडाको टुक्का आउने भए चाहिँ म दोहोरी खेल्थेँ। बिहान मैले तपाईँले मेन्सन गरेको थिएँ एउटा तपाईँहरू चारैजना सुदूरपश्चिमको असाध्यै प्रिय गायिकाहरूको एउटै भाकामा तपाईँले गाउनु भएको थियो। अब मलाई चाहिँ त्यो टुक्का हाल्न आउँदैन, तपाईँ त्यो टाइपकै कुनै टुक्काहरू, एक दुईवटा टुक्काहरू भनिदिनुहोस् न।
ए टुक्का भन्ने
हजुर, मलाई चाहिँ आउँदैन, फेरि मलाई फर्काउनुहोस् चाहिँ नभन्नु होला, तपाईँले एक्लै भन्नुपर्छ।
रिप्लाई दिनुपर्छ नि, अनि एक्लै कसरी भन्नु त नि, रिप्लाई त दिनु पर्यो नि।
मलाई त आउँदैन, त्यो चाहिँ मलाई आउँदैन। म तपाईँहरूको सुन्छु, तपाईँलाई सम्मान गर्छु, तपाईँको कलालाई, तपाईँको यो क्षमतालाई सम्मान गर्छु। म तपाईँले गाएका बरु सेयर गरिदिने, कमेन्ट गरिदिने चाहिँ काम गर्छु। लाइभ गाउन चाहिँ अझैसम्म त्यो खालको माहौल जुरेको छैन। बरु देउडामा झमझम पैतला हानेर गाउन चाहिँ सक्छु मैले तपाईँले गाएका टुक्काहरूमा।
पक्कै पनि अब त्यस्तो टुक्काहरू चाहिँ अब रिप्लाई दिने भए त आउँछ होइन, रिप्लाई नै नदिने भए अब के भन्नु त। अब
मैले रेखालाई जोड्न खोजेको थिएँ आज रेखा।
नेपाल बासमती धानको बालो ढल्क्यो डोटी, नेपाल बासमती धानको बालो ढल्क्यो डोटी, म पढ्या कर्मका भर कर्म रहेछ खोटी, म पढ्या कर्मका रहेछ खोटी। रुनै जुम्ली जुम्ला बाईको जुम्ली कि जोइ छैन, रुनै जुम्ली जुम्ला बाईको जुम्ली कि जोइ छैन, किन रुन्छे बाझा मन तेरो त कोही छैन, किन रुन्छे पापी मन तेरो त कोही छैन। बरु रिप्लाई दिनु न।
म यसो गरौँला, त्यसो भए तपाईँ गौराको बेला आउनुहोस्, एउटा टिम खतरा बनाएर हामी केटाहरू आउँछौँ, तपाईँहरू केटीहरूको तर्फबाट एउटा यसपटक सुदूरपश्चिममा गौरा पछिल्लो समय धनगढीमा राम्रो हुन्छ।
ओके ओके, ल गौराको बेला टुडी खेलमा आउनुहोस्
टुँडिखेल त अलि टाढा भयो हाम्रोबाट,
कि त सुदूरपश्चिममै बोलाउनुहोस्।
हामी बोलाउँछौँ, त्यो माहौल पनि जुर्छ। तपाईँ सुदूरपश्चिमका मेला महोत्सवमा पछिल्लो समय एकदमै आउनुहुन्छ, धेरैले तपाईँको एउटा त्यो खालको आफ्नो माहौल क्रेज पनि बनाइरहनु भएको छ। हाम्रो तर्फबाट सर्जकहरू कुनै न कुनै रूपमा जोडिराख्नुहोस् र जोडिनुहोस् भन्ने हाम्रो पनि कामना छ होइन। त्यो एउटा माहौल बन्छ, आफ्नो कलालाई सम्मान गर्ने मान्छे कुनै न कुनै फिल्डमा तपाईँले इन्डिया पनि जानुहुन्छ, तपाईँले इन्डियाका विभिन्न कार्यक्रमहरूमा पनि तपाईँ सहभागी हुनुहुन्छ, हामीले हेर्ने त्यही हो होइन।
पक्कै पक्कै।
अब हामी अन्तिममा छौँ निरुताजी, यो कुराकानी त जति गरे पनि एउटा भनौँ न लम्बिँदै जान्छ। अलिकति तपाईँको जोडीको बारेमा कुराकानी गर्न चाहन्छु। फेरि तपाईँको यो प्रेमिल जोडी होइन, त्यो साङ्गीतिक जोडी छ नि, जब तपाईँको एउटा कल्पना विशी, रेखा जोशी, अनि के अरे हाम्रो गौरी भट्ट, निरुता खत्री, अनिता चलाउने, यी चार पाँचवटा छोरीहरू पछिल्लो समय तपाईँ एकदमै ग्याङ, जो हिजोको दिनको तपाईँको भलिबलको ग्याङ थियो नि, त्यो ग्याङहरू यतातिर पनि कन्भर्ट भएको छ। यो ग्याङलाई अलिकति सम्झाउनुहोस् न हामीलाई असाध्यै।
म
हजुर।
सबैजनालाई मिस गर्न चाहन्छु। मेरो फिल्डका जति पनि नेपाली सङ्गीत बजारका जति पनि दाजु दिदीहरू हुनुहुन्छ सबैजनालाई मिस गरेको छु। एकमुष्ट मैले थुप्रो मान्छेसँग स्टेज कार्यक्रम पनि गरेको छु, थुप्रो चर्चित कलाकारहरूसँग पनि गएको छु, सबैजनालाई मिस गर्न चाहन्छु। सुदूरपश्चिमका सबै दाईहरूलाई सम्झिन चाहे मैले, नाम कसैको पार्दिनँ म। सुदूरपश्चिमका दाईहरू सबैजनालाई सम्झेको छु। पहिलादेखि पुराना गायकदेखि अहिलेसम्मका सबै दाईहरूलाई चाहिँ मैले सम्झिन चाहेँ। भोजराज दाई भए लगायत, त्यसै नन्द कृष्ण दाई लगायत, त्यसै गरी सूर्य दाई लगायत, त्यसै गरी अब भुवन दाई लगायत होइन, आरजे दाई लगायत, मिस्टर आरजे, त्यसै गरी चक्र दाई, त्यसै गरेर टङ्क दाई भए होइन, जति पनि हुनुहुन्छ सबै सुदूरपश्चिमका दाईहरूलाई म एकमुष्ट सम्झिन चाहन्छु। त्यसै गरेर सुदूरपश्चिमका जति पनि मेरा आदरणीय दिदीहरू हुनुहुन्छ, दिदीहरूलाई पनि सबैजनालाई मिस गरेको छु। डिग्रा गायने दिदी, पवित्रा भण्डारी दिदी, हरिना साउद दिदी, त्यसै गरेर चाँदनी मल्ल दिदी, अनि त्यसै गरेर सङ्गीता शाह भाउजूलाई पनि मिस गरेको छु मैले होइन। सङ्गीता शाह भाउजूलाई पनि महेन्द्रनगरमै हुनुहुन्छ, धेरै मिस गरेको छु। भाउजूसँग पनि म थुप्रो कार्यक्रमहरूमा चाहिँ गएको छु। त्यसै गरेर अब पुष्पा बोहरा दिदी, दिपा रोकाया दिदी, त्यसै गरेर शोभा थापा दिदी, त्यसै गरेर अब चाहिँ त्यस पछाडि कल्पना दिदी भयो, रेखा दिदी भयो, अनि गौरी दिदी भयो। सबै दिदीहरूलाई चाहिँ मिस गरेको छु। कुनै छोड्नु भएछ भने सरी।
होइन, ठिक छ, त्यो त कहिलेकाहीँ नामले तपाईँले जानी जानी भनेको होइन, यी नामहरू आउने नाम हो। यो टिमले तपाईँहरूले प्रत्यक्ष रूपमा अस्ति अनिताजीले के छ नेपालबाट तपाईँले लिनुभएको, यो उहाँले लिनुभएको अन्तर्वार्ता मैले हेरेँ
या अनिता दिदीलाई पनि मिस गरेको छु, अनि त्यसै लक्ष्मी दिदीलाई पनि मिस गरेको छु, भावना चन्द दिदीलाई पनि मिस गरेको छु, सबैजनालाई मिस गरेको छु है मैले चाहिँ भन्ने कि।
एकदमै। यो त्यति बेला तपाईँले जोड्नु भएको बडो तपाईँहरूले एउटा राम्रो टुक्कामा पहिला तपाईँ र को हुनुहुन्थ्यो म ठ्याक्कै बिर्सिएँ, तपाईँ र गौरी हुनुहुन्थ्यो जस्तो लाग्छ, पछि गौरीले
म र शोभा दिदी अनि गौरी दिदी र रेखा दिदी।
हो तपाईँहरू जोडिनु भयो, बडो गजब लागेको थियो। त्यो धेरैले हेरे पनि छन्, कमेन्ट पनि त्यो तरिकाको एकदमै राम्रो कमेन्ट पनि आएछ। आज पनि मैले एकचोटि त्यो फेसबुकमा अनुमति मागेर पछि मेन्सन गर्दाखेरि आज पनि धेरैले हेरेका थिए, अहिले पनि लगभग 1000 जना बढीले फलो गरिसकेका छन्। अब यो खालको माहौलमा तपाईँहरू पर्सनली रूपमा जोडिँदा यो माहौलमा अहिले रमाइरहँदा कस्तो लाग्छ निरुता?
एकदमै रमाइलो, खुसी, म त एकदमै खुसी हुन्छु, किनभने हिजो यी सबै दिदीहरूका गीतहरू बजारमा म आउँदाखेरि सबै दिदीहरू चलिसकेका थिए, यिनीहरू सबैजना चलिसकेका थिए होइन, चलेर सेलाइसकेका थिए कतिपय दिदीहरू त, हो कि नै। अब म आउँदाखेरि कल्पना दिदी, गौरी दिदी, त्यस पछाडि चाहिँ शोभा दिदी, अनि त्यस पछाडि रेखा दिदी, यिनीहरू चाहिँ चम्केका थिए म आउँदाखेरि, एकदमै चलिरहेको थिए कि। अनि उनीहरूको गीत सुनिरहँदाखेरि वो दिदीसँग पहिले भेटो लागि यिनीहरूसँगै कत्रा कलाकार रहेछन् भन्ने लाग्थ्यो कि मलाई चाहिँ, एकचोटि भेटे भए हुन्थ्यो भन्ने लाग्थ्यो, अवश्य लाग्थ्यो। अहिले उहाँहरूसँगै सँगै यात्रा गरिरहँदाखेरि म त एकदमै खुसी, धेरै धेरै भन्दा धेरै खुसी, धेरै ह्याप्पी कि म पनि उहाँहरूसँगै जोडिन पाएँ होइन। उहाँहरूसँगै पछाडि म पनि एउटा उहाँहरूसँगै नाम जोडिरह, निरुता, रेखा, गौरी भन्दाखेरि चाहिँ ओ दिदीहरूसँगै म पनि जोडिन पाएँ भनेर खुसी लाग्छ मलाई त एकदमै।
एकदमै एकदमै यो एउटा राम्रो अवसर पनि हो तपाईँको साङ्गीतिक करियरमा साथीहरू, अलिकति विश्वासिला साथीहरू, आत्मीय साथीहरू जोडियो भने यो यात्रालाई अझ सहज रूपमा अगाडि बढाउन सकिन्छ। अब अन्त्यमा एउटा गीत सुन्छौँ निरुताजी, कुन सुनाउनुहुन्छ हाम्रो दर्शकहरूको लागि? हामी छुट्टिँदैछौँ।
अन्तिममा अब कुन चाहिँ गीत सुनाउने त भनेपछि म एउटा गीत सुनाउँछु। मलाई अझै निरुता भनेर चाहिँ सुरु सुरुमा चिनाउने देउडा गीतमा है, दोहोरी पछाडिको देउडा गीत, यो मुटु चुडी लैगई जानु बनाइ म रोइ रोइ खाना, जुन गीतका सर्जक स्रष्टा पदमदान बोहरा र मेरो आवाज पदमदान बोहरा दाईको चाहिँ शब्द सङ्गीत चाहिँ उहाँको छ।
हजुर हुन्छ।
उहाँले चाहिँ म यो गीत गाउनमा कस्तो भयो भने अझै कहानी भन्छु। यो गीत मलाई देउडा गीत गाएको थिएन कि मैले योभन्दा पहिला होइन, दोहोरी मात्रै गाएको थिएँ, देउडामा पहिलो हो यो। अनि त्यस पछाडि चाहिँ निरुता यो गीत चाहिँ गाइदिनु पर्यो तपाईँले भन्नुभयो।
हजुर
मैले भने अरे देउडा त मलाई गाउनै आएको छैन, मैले कुनै देउडा गाएको छैन, भोलि तपाईँको गीत बिगारिदिएँ भने बिग्रियो भने के हुन्छ भने मैले। उहाँले भन्नुभयो जस आउँछ त्यस्तै गाइदियो, तर मेरो यो देउडा चाहिँ गाइदियो भन्नुभयो। ल ठिक छ नि त गाइदियो भनेपछि म प्रयास चाहिँ गर्छु, मिठो होला नहोला होइन। दोहोरी मात्रै गाइरहेको थिएँ, मलाई देउडा कसरी गाउनुपर्छ भन्ने पनि थाहा थिएन कि यो गीत गाउनसम्म। देउडा मैले गाएकै थिएन त, सुन्थेँ गाउँथेँ आफू, तर कसरी रेकर्ड हुन्छ भन्ने चाहिँ थाहा थिएन।
हजुर।
मैले सोचेको दोहोरीकै तरिकाले रेकर्ड हुन्छ सोचिरहेको थिएँ। अनि पछि यो गीत लगाइदियो भने ल ठिक छ त भनेर गाएँ। अनि यो गीत लाइभ गर्दाखेरि यति धेरैजनाले हेरिदिनु भयो नि, यति धेरैजनाले हेरिदिनु भयो। त्यस पछाडि चाहिँ देउडाको अफर चाहिँ मलाई पछाडि आएको हो कि त्यस पछाडि अरू गीतहरू चाहिँ मैले गाउन पाएको थिएँ। मैले यो फेसबुकमा लाइभ गरेको हो यो गीत, खास गरेर गाएर रेकर्ड गरेर, यो चाहिँ म सुनाउँछु एक टुक्का।
यो सुनौ। ओके प्लिज।
धनगढी कम्पनी खुली मुटु चुडी लै गई जानु, ताम्या परातको कठै बनाई मुखी रोइ रोइ खानु, सगुन नपाइन्या भइगो मुटु चुडी लै गई जानु, तेरी बर्यातको कठै बनाई मुखी रोइ रोइ खानु, तेरी बर्यातको कठै बनाई मुखी रोइ रोइ खानु। यो गीत चाहिँ रहेको थियो।
ठाडे भाका पनि तपाईँको असाध्यै राम्रो छ, एकदमै। यो उमेरले स्वरलाई पनि मेन्टेनेन्स गर्दै गर्दै गयो भने अझ यसमा अझै निखारता आउँछ। तपाईँले गाएका जति पनि ठाडे भाकामा एउटा सुवासिलो एउटा हुन्छ नि, त्यो टाइपको राम्रो बन्छ। अब अन्त्यमा तपाईँको अलिकति एउटा पाटो म के खोतल्दै म टुङ्ग्याउँछु भने, तपाईँ जसरी रेडियोमा हिजोको दिनमा जोडिनु भएको थियो, अलिकति हाम्रो दर्शकहरूलाई र तपाईँको पुराना श्रोताहरूको याद पनि आउने गरेर अन्ताक्षरीमा तपाईँ जोडिनुहुन्थ्यो नि, कार्यक्रमको उद्घाटन सुरुवात कसरी गर्नुहुन्थ्यो, त्यो उठान कसरी गर्नुहुन्थ्यो, अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
होइन, मैले कार्यक्रम स्टार्टिङ गर्दाखेरि रेडियोमा काम गर्दाखेरि म जहिले पनि गीत गाएर कार्यक्रम स्टार्ट गर्थेँ। मेरो यो कार्यक्रमको मेरो थेगो नै थियो, अरूको भन्दा फरक। अरूले चाहिँ कार्यक्रम स्टार्टिङ गर्दाखेरि नमस्कार हामी आएको छु भनेर स्टार्टिङ गर्नुहुन्थ्यो होइन, र मैले चाहिँ फर्स्टमा गीत गाउँथेँ। देउडाको कार्यक्रम होस् देउडा गीत गाउँथेँ, आधुनिक गीतको कार्यक्रम भएपछि आधुनिक गीत गाउँथेँ, लोकदोहोरीको कार्यक्रम भएपछि लोकदोहोरी गीत गाउँथेँ। मैले जुन कार्यक्रम छ नि त्यो चाहिँ अब खालि कहिलेकाहीँ वाचन गर्ने कार्यक्रम पनि हुन्छ नि त, देउडा गीत वाचन गर्ने कार्यक्रम हुन्थ्यो होइन। अनि त्यो कार्यक्रम हुँदाखेरि मैले गीत चाहिँ भन्थेँ क्या, गीत लाइभ गीत भनेर होइन, टुक्का भनेर अनि कार्यक्रम स्टार्टिङ गर्थेँ। यो चाहिँ मेरो थेगो नै थियो।
ल लोकदोहोरी को जोडौँ त अन्तरिक्षको एउटा कुनै एउटा जोडेर त्यसपछि हाम्रो दर्शकलाई पनि स्वागत गरिदिनुहोस् न। तपाईँको त्यो पुरानो एउटा
मलाई कहाँ कार्यक्रम हो, यहाँ कहाँ हुन्छ।
होइन, राम्रो हुन्छ, यादलाई हामीले ताजगी पनि बनाउन सक्छौँ त्यो यादलाई।
अब कुन दोहोरी गीतको कार्यक्रम चाहिँ खेलौँ दोहोरी।
हो, दोहोरी गीतको कार्यक्रमलाई खेलौँ दोहोरीमा तपाईँले कसरी जोडिनुहुन्थ्यो र कार्यक्रमको उठान कसरी गर्नुहुन्थ्यो तपाईँकै लवजमा, त्यसमा हामीले केही बार बन्देज लगाउँदैनौँ।
अब खेलौँ दोहोरीमा चाहिँ जुन गीतमा आज दोहोरी खेल्ने सोही गीत चाहिँ बजाउँथ्यौँ होइन, सोही गीत चाहिँ आफूले गाएर सोही गीत फर्स्टमा बजाएर अनि सोही गीतमा चाहिँ पछि लाइभ दोहोरी खेल्ने गर्थ्यौँ हामीले कन्ट्याक्ट मार्फत।
हो,
अब कुन गीत गाउने त?
जुनसुकै गाउँदा पनि हुन्छ।
हे तिमी कहाँको म कहाँको कहाँको, म कहाँको कहाँको, ए दुई खोलीको पानी झैँ भेट भएको माया पानीको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, तिम्रो स्याङ्दी सलल, म कहाँको कहाँको, म कहाँको कहाँको, ए दुई खोलीको पानी झैँ भेट भएको माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
भेट भएको माया पानको पात।
यो गीत भयो होइन।
हजुर,
अनि त्यस पछाडि चाहिँ स्टार्टिङ गर्दाखेरि अब नमस्कार सँगसँगै हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ कार्यक्रम खेलौँ दोहोरी सुनिराख्नु भएको छ। हामी रेडियो फलानो रेडियो फलानो रेडियोको फलानो फलानो मेगाहर्जमा संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूको माझमा उपस्थिति भइसकेका छौँ। आज कार्यक्रममा चाहिँ हामी पानको पात गीतमा दोहोरी खेल्नेछु। तपाईँले चाहिँ यति यति नम्बरमा चाहिँ कल गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष दोहोरी खेल्न सक्नुहुनेछ। प्राविधिक मित्र फलानोजी हुनुहुन्छ भने म चाहिँ तपाईँहरूको माझमा सोधाजी आज पनि उपस्थिति भइसकेको छु। अबलाई भने हामी तपाईँहरूको माझमा सोही गीत बजाउँछौँ, त्यस पछाडि भने तपाईँ कन्ट्याक्ट गर्न नबिर्सनुहोला। उकाली ओह्राली भन्ज्याङ चौतारी जहाँ जस्तो अवस्था जे गर्दै हुनुहुन्छ स्वस्थ व्यस्त तरिकाले तपाईँ चाहिँ बस्नुहोला र कार्यक्रम सुन्न चाहिँ नछुटाउनुहोला भन्दै सोही गीत बजाउँछु। त्यस पछाडि भने हामी तपाईँसँग फोनमा दोहोरी खेल्नेछौँ। भएन, बिर्सिसक्यो।
वाह, ल होइन, राम्रो। त्यो त एउटा याद पनि आयो पुरानो दिनको, यो कहिलेकाहीँ स्मरण पनि हुन्छ, राम्रो हुन्छ। तपाईँको त्यो अझ रहर मरेको छैन, हामी छिट्टै निरुतालाई कुनै एउटा माध्यमबाट देख्न पाऊँ, यो हाम्रो अपेक्षा पनि हो। र अन्त्यमा निरुताजी, हामीसँग यो महत्त्वपूर्ण समय दिएर तपाईँले केही दर्शकहरूलाई रमाइलो गर्ने र आफ्नो जिन्दगीका उकाली ओह्रालीहरू उतार चढावहरूलाई सुनाइदिनु भयो, हामी एकदमै आभारी छौँ।
होइन,
अन्त्यमा के भन्न चाहनुहुन्छ, जसले पनि समर्पण मिडिया धनगढी प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ, उहाँ दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
यतिखेर प्रत्यक्ष मलाई हेरिराख्नुभएका जति पनि मेरा दर्शक श्रोताहरू हुनुहुन्छ सबैजनालाई मैले सम्झेको छु, माया गरेको छु र विशेष गरेर अहिलेसम्म मलाई गीत गाउन दिएर सोही यो स्थानसम्म पुर्याउने मैले आवाज दिएका गीतका सर्जक र स्रष्टालाई म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँहरूलाई चाहिँ मैले एकदमै मिस गरेको छु, तपाईँहरूलाई चाहिँ बिर्सेको छैन। तपाईँहरूका गीत तपाईँले मलाई मात्र दिलाउनु भएको सबै गीतहरू मैले आवाज दिएका गीतहरू मेरा गीत हुन्। आगामी दिनमा पनि मलाई यसरी नै तपाईँहरूले माया र सपोर्ट गरिदिनु होला। यी चाहिँ मेरा गीतहरूका, मैले आवाज दिएका गीतहरूका सर्जक र स्रष्टाहरूलाई चाहिँ म यति भन्न चाहन्छु। त्यस पछाडि चाहिँ मेरा गीत सुनिदिने प्रिय मेरा प्यारा दर्शक श्रोताहरूलाई चाहिँ फेरि भन्न चाहन्छु, तपाईँहरूले गर्दा म आज साथ सपोर्ट गरिदिनु भएको छ। आगामी पनि मैले आवाज दिएका गीतहरूलाई सुन्न, हेर्न र राम्रो प्रतिक्रिया दिन नबिर्सनुहोला, ताकि तपाईँको प्रतिक्रियाले आगामी दिनमा एक स्टेप अगाडि बढ्न सकौँ, त्यो खालको तपाईँहरूले मलाई प्रतिक्रिया दिनुहोला। र यतिन्जेलसम्म जसले हेरेर साथ दिनुभयो र यो मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आजका मसँगैका सहयात्री सरलाई पनि विशेष धन्यवाद दिँदै मेरा गीतलाई हेर्न र सुन्न नबिर्सनुहोला।
हामीसँग जोडिएर महत्त्वपूर्ण समय दिनुभयो निरुताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म दर्शकलाई भन्न चाहन्छु, निरुता खत्री सुदूरपश्चिमबाट उदाउँदै गरेकी एकजना चेली, तपाईँ हामी सबैको छोरी बहिनी हुनुहुन्छ, उहाँको गीत सङ्गीतलाई मन पराइदिनु होला। र निरुता खत्री तपाईँले फेसबुकमा हेर्नुहुन्छ भने निरुता खत्री सर्च गर्नुभयो भने अङ्ग्रेजीमा उहाँलाई फलो गर्न सक्नुहुन्छ र उहाँका गीत सङ्गीतलाई मन पराइदिनु होला, यति भन्न चाहन्छु। र हाम्रो गीत सङ्गीतलाई तपाईँ हामीले माया गरेर, तपाईँ हामीले संरक्षण गरेर मात्रै हाम्रो गीत सङ्गीत बाँच्ने हो। हामीले यसलाई अझ अमर बनाउनुको लागि अझ प्रयास गर्नु छ भन्दै अहिलेसम्म हामीलाई अझ यो मिठो साथ दिनुभयो, यतिजनाले हेरेर प्रतिक्रिया दिनु भएको छ र अब पछि पनि हेर्ने अन्य दर्शकलाई हामी हार्दिक धन्यवाद दिँदै आगामी दिनमा अन्य नयाँ सेलिब्रेटीसँग जोडिएर हामी प्रत्यक्ष रूपमा तपाईँसँग आउनेछौँ भन्दै यो सुमधुर बसाइको लागि निरुताजीलाई म पुनः धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक दिल्ली राजु पनि आजको बसाइबाट बिदा हुन चाहन्छु। धन्यवाद छ निरुताजी, नमस्कार।
जदौ।